ख्रीष्टको बलमा सन्तुष्टि। किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिप्पीको पुस्तक 4 अध्यायको 11 देखि 13 पद। पावल हामीलाई एकदमै महान आत्मिकी व्यक्ति जस्तो लाग्न सक्छ, तर परमेश्वरले हामीलाई हाम्रो जस्तो मापदण्डले मापन गर्नुहुन्न। पावलले फिलिप्पीका मण्डलीलाई चिठी लेख्दा उनी रोमको जेलमा थिए। ती दिनमा जेलहरू आजका जेलभन्दा धेरै खराब र कष्टदायक थिए। फिलिप्पी 1 अध्यायमा हामी पढ्छौँ कि पावललाई दिनरात सम्राटका विशेष सैनिकहरूले पहरा दिएका थिए, तर जेलमा भए पनि पावलले येशूको शुभ सन्देश सुनाउन कहिले रोकिएनन्। धेरै सैनिकहरूले ख्रीष्टमा विश्वास गरे र शुभ सन्देश राजाको दरबारसम्म पुर्याए। यसले पावललाई निकै खुसी दियो, किनभने उनको कठिन अवस्थाले ख्रीष्टको सन्देश फैलाउन मद्दत गर्यो। पछि पावलले फिलिप्पी मण्डलीले पठाएको उपहारको लागि धन्यवाद दिए। उनलाई त्यो उपहार मन परेको थियो, तर उनले भने कि उनले धेरै कम अवस्थामा पनि खुसी र सन्तुष्ट पाउन सिकेका छन्। कसरी उनले यस्तो गर्न सके? उनले आफ्नो गोप्य उपाय खुलाए। म ख्रीष्टको बलमा सबै गर्न सक्छु, जसले मलाई बल दिनुहुन्छ। पावलले आफ्नो शक्ति र क्षमतामा भर परेनन्। ख्रीष्टको उपस्थितिले उनलाई जुनसुकै अवस्थामा पनि सन्तुष्टि र खुसी पाउन सक्षम बनायो। आज पनि हामीलाई ख्रीष्टकै बलले खुसी र शान्तिमा बाँच्न सहयोग गर्छ। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, ख्रीष्टको माध्यमबाट खुसी र सन्तुष्ट जीवन बाँच्नको लागि शक्ति दिनुभएकोमा धन्यवाद। आमेन।